तपाईले हेर्दै हुनुहुन्छ विश्वको नेपालीहरू एक हौँ।
आज हामी चाहिँ देशकै गौरव भूमिको बारेमा हामी कुरा गर्नेछौँ र भनिन्छ नि, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। राष्ट्रकवि माधव प्रसाद घिमिरेले पनि भन्नुभएको थियो, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा, कुन शक्तिको सामु कहिले हामी झुकेनौँ। त्यसैले चाहिँ आजको हाम्रो प्रसङ्ग चाहिँ के छ भने कसरी चाहिँ हामी आफ्नो भूमिलाई बचाउन सकिन्छ, अतिक्रमण गरेको भूमिलाई हामी बचाउन सकिन्छ, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। हाम्रो सामु चाहिँ राष्ट्रको गौरव र एउटा उच्च ओहदामा भएका व्यक्ति फणीन्द्र नेपाल सरसँग चाहिँ आज हामी कुरा गर्नेछौँ। फणीन्द्र सर नमस्ते।
नमस्कार।
फणीन्द्र सर, आज हामी बिल्कुलै नयाँ प्रसङ्गमा कुरा गर्नेछौँ र तपाईँको आज म चाहिँ छुट्टै तरिकाले चाहिँ तपाईँको जुन हाम्रो देशमा जुन तपाईँको पहिचान छ त्यो पहिचानको बारेमा आज मैले चाहिँ छुट्टै तरिकाले चाहिँ मैले लान खोजिरहेको छु।
हजुर
अनि सर विगतमा कवि पनि हुनुहुन्थ्यो, अनि सरले चाहिँ यो कविको नाताले गर्दा चाहिँ सरले चाहिँ एउटा कुनै कविता तपाईँले चाहिँ वाचन गरिदिनुहुन्छ भने सबैजनालाई त्यही आशा छ।
हजुर।
सरलाई आज चाहिँ पुरै देशले चाहिँ कविको रूपमा पनि चिनोस्।
अभिषेकजीलाई अब धन्यवाद। म 2050 सालको युवा वर्षवती पुरस्कार विजेता कवि पनि हुँ। मेरो करिब 100वटा भन्दा बढी फुटकर कविताहरू छन्।
हजुर
अनि तर जब म ग्रेटर नेपाल अभियानतिर लागेँ, माटोको खोजीमा लागेँ, मैले चाहिँ अब कवितालाई अपमान गरेको त होइन, तर के भने कविताभन्दा देशको माटो ठुलो हो भन्ने लागेर अब म अलिकति साहित्य रचनामा अलिक निष्क्रिय पनि भएँ।
हजुर
अनि तर चाहिँ मैले पछिल्लो चरणमा यो ग्रेटर नेपाल अभियान सुरु गरेपछि ग्रेटर नेपालसँग सम्बद्ध मानिसहरूलाई अलिकति उत्साहित पार्नको निमित्त मैले केही राष्ट्रिय गीतहरूको रचना पनि गरेको छु।
हजुर
त्यसमध्ये अब तपाईँले भन्नुभयो एउटा गीत म सुनाउन चाहन्छु, तर गाएर होइन, अब सामान्य वाचन गरेर।
हजुर, हुन्छ हुन्छ,
ग्रेटर नेपाल राष्ट्रिय गीत भनेको छु मैले यसलाई, र यो मैले चाहिँ फेसबुकमा राखिसकेको छु र गायक जे पापीलाई उपहार भनेर पनि मैले लेखेको छु।
हजुर
उहाँ चाहिँ राम्रो गायक हो।
हजुर
अनि म त्यसलाई तपाईँले भन्नुभयो म सुनाउन चाहन्छु।
हजुर
सुगौली सन्धि नामको कृत्य तमसोक च्याताउन, त्यसलाई धुजा पारेर सल्काई आगो तापाउन, कचेरा पुछी बिहानै टिस्टामा मुख धोएर हिँडेको यात्रा बिसाउँ साँझमा सतलज पुगेर। उठाउँ अब दार्जिलिङ बिउझन्छ आफै नैनीताल, सिक्किममा उठे पूर्वमा उठ्नेछ पश्चिम गढवाल। एक लहर उठ्छ पानीको, एक लहर उठ्छ पानीको, लहर अर्को रगतको, चन्द्र र सूर्य ध्वजायो वीरको रातो रगतको, वीरको रातो रगत यो। सलाम छ सलाम झन्डालाई वीरताको यो मसाल, जय होस् ग्रेटर नेपाल, जय होस् ग्रेटर नेपाल।
हजुर हजुर, हजुरको कवितामा एकदमै निकै नै धेरै ठुलो भाव छ, त्यो हामी सबै नागरिकहरूले हामी त्यो कुरालाई बुझेका छौँ। अनि सर त्यसपछि चाहिँ सर कवि पनि हुनुहुन्थ्यो, अनि सर त्यसपछि चाहिँ के अरे कान्तिपुरमा पनि, कान्तिपुर पत्रिकामा पनि हजुरले चाहिँ पत्रकारिता गर्नुभयो
करिब 2 वर्ष।
त्यसको बाद 2 वर्ष।
हजुर
अच्छा, अनि यो सर यो के छ भने अब तपाईँको जुन यो ग्रेटर नेपाल, तपाईँ अब संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, अब किन यो सोच कसरी आयो सर?
हजुर हजुर
यो अब तपाईँ एउटा कवि, त्यसपछि पत्रकार, त्यसपछि सरले चाहिँ फेरि यो अभियानमा लाग्नुभयो, मरिहत्ते गर्नुभयो, पुरै नागरिकलाई जगाउनु भयो, कहाँबाट यो सोच आयो?
हजुर।
त्यो उद्देश्य के थियो हजुरलाई, हजुरको?
म कक्षा 6-7 मै पढ्दाखेरि जब नेपालको इतिहास गुरुले पढाउनुहुन्थ्यो त्यति बेला अङ्ग्रेजहरूले धोकाले हामीसँग चाहिँ लडाइँमा हामीले नहारेको भूभाग पनि सुगौली सन्धिमा समावेश गरेर धेरै ठुलो भूभाग उनीहरूले जबरजस्ती लिए र हामीले चाहिँ यस्तो सङ्कुचित भएर बस्नु पऱ्यो भन्नुहुन्थ्यो। अनि म त्यही बेलै उहाँलाई मैले प्रश्न गरेको थिएँ कि फेरि त्यो पाउन सकिँदैन गुरु भन्थेँ म। अनि उहाँले भन्नुहुन्थ्यो हाँसेर, खै अब के भन्न सकिन्छ र, सम्भव होला जस्तो त मलाई लाग्दैन भन्नुहुन्थ्यो। अब आजभन्दा धेरै वर्ष अगाडिको कुरा भनौँ न, यो 40 वर्षभन्दा पनि अगाडिको कुरा गरिरहेको छु म।
हजुर
अनि त्यति बेला हामीले चाहिँ स्कुलमा प्रार्थना गर्दाखेरि, अहिले त बोर्डिङ स्कुलमा प्रे भनिन्छ होइन, एसेम्ब्ली गर्दाखेरि जुन प्रे हामी गर्छौँ, अनि त्यसमा चाहिँ त्यति बेला सरकारी स्कुलहरूमा चाहिँ गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली जय नेपाल सुन्दर शान्त विशाल।
हजुर विशाल
अनि त्यसमा चाहिँ यो पश्चिममा किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने चाहिँ पुरै गीत चाहिँ गाउनु पर्थ्यो।
जग्गा थियो। हजुर हजुर
र म कक्षामा अब फर्स्ट बोय थिएँ, अनि म प्रार्थनामा म अगाडि उभिएर यो गीत गाउँथेँ र अरू मेरो साथीहरूले मलाई फलो गर्नुहुन्थ्यो।
हजुर
अनि अब कलेजतिर पढ्दै गइयो, अब म कलेजमै पनि पढाउन थालेँ। अनि जब 1980को दशकमा नि दार्जिलिङमा सुभाष घिसिङ भन्ने एकजना नेताले अब यो दार्जिलिङ चाहिँ नेपालको हो, अब इन्डियाले संवैधानिक रूपमा इन्डियामा मिलाएको छैन, तर नेपालले पनि क्लेम गरेको छैन, र नेपालले क्लेम पनि नगर्ने र इन्डियाले चाहिँ कन्स्टिट्युसनल्ली यसलाई चाहिँ इन्कर्पोरेट नगर्ने हो भने यो चाहिँ no man's land, no man's land भनेको चाहिँ अब इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा हामी यो जमिनलाई घोषणा गर्न सक्छौँ भन्ने किसिमको कुरा उहाँले चाहिँ इन्टरभ्यूमा गर्नुभयो।
हजुर हजुर।
त्यस पछाडि चाहिँ ठ्याक्कै मेरो दिमागमा अनि पश्चिमा किल्ला काँगडा भन्ने गीत चाहिँ स्ट्राइक गर्यो र अनि मलाई चाहिँ अब अरू सारा कुरा छाडेर म यो कुरामा लागेँ।
सर, यसको मतलब चाहिँ तपाईँको कुरा चाहिँ के छ भने मतलब त्यो गीतमा जुन एउटा सन्देश थियो, जुन भाव थियो र एउटा राष्ट्रको लागि जुन एउटा प्रेम थियो, त्यो तपाईँको भित्र चाहिँ त्यो जाग्यो होइन?
हजुर, जाग्यो।
भनेपछि चाहिँ यो
कक्षा 6-7 मा पढ्दाखेरि नै अङ्ग्रेजहरूले चाहिँ हामीलाई चाहिँ जबरजस्ती सुगौली सन्धि गराएका हुन् भनेर भन्दाखेरि गुरुले भन्दा मेरो चाहिँ रौँ ठाडा ठाडा हुन्थ्यो कि त्यो बेलामा।
हजुर हजुर
तर त्यस पछाडि त्यो चरण अब हामीले पार गऱ्यौँ अथवा चाहिँ त्यो सन्दर्भ त्यत्तिकै सेलाएर गयो। अनि जब 1980को दशकमा चाहिँ दार्जिलिङमा गोर्खाल्यान्ड आन्दोलन सुरु भयो अनि त्यसले मलाई फेरि जगायो।
सर, यो अब हाम्रो देशमा त अब लगभग 3 करोड जनताहरू छन्, तर यसरी चाहिँ तपाईँ जस्तै यसरी लागि पर्ने होइन, त्यति बेला पनि होइन, त्यति बेला चाहिँ तपाईँ त्यसरी चाहिँ लागि पर्नु पर्ने होइन, त्यसरी लाग्नुभयो, त्यो त एकदमै ठुलो फड्को थियो नि त।
हजुर हजुर,
मतलब देश तपाईँले अब त्यो विशाल राष्ट्रको अगाडि तपाईँले त्यो डर भएर त्रास पनि थियो, तर यहाँ अरू जनता पनि थियो, तर त्यो अरू जनताले त्यो वास्ता नगरे पनि, नेताहरूले वास्ता नगरे पनि, तर तपाईँले जुन जसरी चाहिँ लाग्नुभयो होइन, त्यो लाग्दैन तपाईँले मैले यो एउटा चाहिँ मेरो देशको लागि चाहिँ एउटा नयाँ मतलब एउटा फड्को मैले देशलाई एउटा नयाँ आयाम मैले दिएको छु।
यो त अरूले भन्ने कुरा हो, तर मलाई चाहिँ के छ भने यो विषयमा लागेपछि म कन्टिन्यू लागिरहेको छु। जति बेला मैले यो 25 वर्ष अगाडि यो कुरा मैले चाहिँ अब सुरु गरेँ त्यति बेला मेरो उत्साह चाहिँ अब अङ्कमा भन्ने भने 100 थियो भने आज म करिब 60 वर्ष पुग्न लागेँ।
हजुर,
आज पनि त्यो 100बाट 0.1 पनि घटेको छैन। म आज पनि हिजो जस्तो थिएँ सुरुमा, म अहिले पनि त्यस्तै छु।
त्यो एनर्जीलाई म
त्यो इनर्जी म मेरोमा चाहिँ बरकरार छ भनौँ न, अब कायम छ त्यो।
सरलाई त्यो इनर्जीको लागि चाहिँ म एकदम सलाम गर्छु, सेल्युट गर्छु होइन।
हस्, धन्यवाद।
सर जस्तै अब त्यो इनर्जी चाहिँ देशको लागि मरिमेट्ने र देशको लागि निरन्तर काम गरिराख्ने होइन, मतलब त्यस्तै अब के अरे हाम्रो जनशक्ति हाम्रो देशलाई चाहिन्छ। किनभने तपाईँले अहिले चाहिँ के अरे भूमि जुन अतिक्रमण भएको छ त्यसको बारेमा मुद्दा उठाउनु भएको छ, त्यस्तै यस्ता समस्याहरू देशमा कति धेरै छन् होइन।
हजुर,
भनेको चाहिँ यस्ता समस्याहरू अझै हाम्रो देशमा जति धेरै छन्, तर त्यस्ता समस्यालाई पनि उजागर गर्ने अरू जन नागरिकहरू पनि यसरी हामी तपाईँ जस्तै उठ्दियो भने सायद यो देश समृद्धिको बाटोतिर अवश्य नै लाग्छ। र अनि सर, यो तपाईँको जुन यो जग्गा अतिक्रमणको कुरा जुन तपाईँले जुन यो मुद्दामा उठाउनु भयो नि होइन, यो पनि त मेरो विचारमा चाहिँ यदि हामीले हाम्रो देशले यदि जग्गा पायो भने, भूमि पायो भने होइन, जुन गौरव भूमि जुन हाम्रो देशले जुन लडेर जुन उहाँले जितेको थियो त्यो भूमिलाई होइन, होइन टिस्टादेखि होइन सतलजसम्म होइन, होइन त्यो भूमिलाई जुन मतलब कसरी लडेर हाम्रो जुन पुस्ताहरूले जुन लडेका थिए होइन, त्यो लडेर जुन पाएको त्यो जमिन जुन पाएको थियो होइन, भूमि पाएको थियो।
सही कुरा। हजुर हजुर, हजुर
तर यो के अरे अहिले यदि हाम्रो देशले यहाँका नेताहरूले चाहिँ यदि यो भूमिलाई चाहिँ यदि हामीले यो देशमा आयो भने, पायो भने, तपाईँ युएनमा पनि तपाईँ जानुभयो, यसको कुरा यो आवाज उठाउनु भयो होइन, यो पायो भने त के हाम्रो त्यो समृद्धिको बाटोमा लाग्दैन। किनभने जग्गा पाउनु भनेको के हो त, क्षेत्रफल बढ्नु हो, र बढ्यो भने त यसको के हुन्छ त, त्यहाँ हामी त्यही अनुसारको हामी डेभलपमेन्टको कुराहरू, डेभलपमेन्ट एक्टिभिटिजहरू हामी गर्न पाउँछौँ, गर्न सक्छौँ। तपाईँको उद्देश्य पनि त त्यही हो।
हजुर
हाम्रो घुमेको जुन जग्गा छ, भूमि छ, त्यसलाई पायो भने त त्यो पनि एउटा समृद्धिको बाटो भएन र सर?
हजुर। होइन, अब यो तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। अब टिस्टादेखि सतलजसम्मको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर हो र अहिले हाम्रो नेपालको क्षेत्रफल चाहिँ 1,47,181 वर्ग किलोमिटर हो र यो हामीले पाउने बाँकी क्षेत्रफल चाहिँ करिब करिब 60,000 वर्ग किलोमिटर त्यो चाहिँ अहिले भारतको कब्जामा छ।
हजुर हजुर
त्यो पाउँदा के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। हामी फेरि पनि भारतबाटै घेरिन्छौँ, भारतबाटै दुःख पाउँछौँ, भारतले फेरि पनि नाकाबन्दी गर्छ, त्यति बेला हामी शिर डोराएर बस्नुपर्छ, भोकै बस्नुपर्छ, पीडा भोग्नुपर्छ भने ठुलो उपलब्धि होइन, क्षेत्रफल त बढ्छ।
हजुर।
तर यसको महत्त्वपूर्ण पक्ष के हो भने त्यो क्षेत्रफल हामीले पाउँदाखेरि हाम्रो छिमेकी नै बदलिन्छ कि। पूर्वमा हाम्रो चाहिँ छिमेकी बङ्गलादेश बन्छ, भुटान बन्छ, टिस्टा नदीबाट हामी ब्रह्मपुत्रमा पुग्छौँ, त्यहाँबाट हामी समुद्रमा पुग्छौँ। र आज भारतले हामीलाई जुन किसिमले दुःख दिइरहेछ, हामीसँग एउटा वैकल्पिक मार्ग हुन्छ र हामी दक्षिण एसियामा एउटा पावरफुल नेसनको रूपमा अगाडि आउँछौँ। विश्वमा हाम्रो चाहिँ सैनिक अथवा सामरिक शक्ति जुन हो, त्यो इतिहासमा जुन चाहिँ प्रख्यात छ, आज पनि गोर्खा सेना भन्ने बित्तिकै संसारले हामीलाई मान्छ। त्यो स्थिति फेरि त्यो पुनरावृत्त हुन्छ, फेरि फर्किन्छ र हामी यो संसारमा पावरफुल राष्ट्रहरूको सूचीमा हामी पनि पर्छौँ कि। त्यस कारणले क्षेत्रफल बढ्ने कुरा मात्रै होइन, हाम्रो चाहिँ
अरू देशहरूसँग पनि हाम्रो लिङ्क बढ्छ।
देशहरूसँग पनि सम्पर्क लिङ्क बढ्छ र हामी चाहिँ एउटा मुलुकसँग आश्रित भएर, परनिर्भर भएर अथवा चाहिँ एउटा मुलुकमा निर्भर भएर बस्नुपर्ने जुन हाम्रो चाहिँ विडम्बना छ र त्यो मुलुकले हाम्रो माथि जुन ज्यादती गरेको छ त्यसबाट हामी मुक्ति पाउँछौँ र हामी चाहिँ आँखामा आँखा जुधाएर त्योसँग कुरा गर्ने हाम्रो अवस्था बन्छ। त्यस कारणले चाहिँ यो ग्रेटर नेपालको धारणा, अवधारणा, यो विचार महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ।
अनि सर, यो के अरे तपाईँको जुन अहिले जुन अभियान भइरहेको छ होइन, त्यसमा तपाईँ सरकारले कतिको यसमा चाहिँ साथ दिइरहेको छ?
सरकारले यो मुद्दा तैँले किन उठाइस् भनेर मलाई पक्राउ चाहिँ गरेको छैन। त्यही नै ठुलो सहयोग हो सरकारको, अरू कुनै सहयोग मलाई सरकारबाट छैन।
अनि किन यो सरकारको दायित्व होइन र सर?
सरकार
किनभने यसमा तपाईँले सबभन्दा ठुलो दोष कसलाई हेर्नुहुन्छ? यो जुन तपाईँले जुन अहिले जुन अभियान चलाइरहनु भएको छ होइन, कति 25 वर्ष भइसक्यो होइन, यसमा सबभन्दा ठुलो दोष, म दोषै भन्छु पहिला होइन, कसलाई भन्नुहुन्छ कि मतलब हाम्रो जुन सुगौली सन्धिपछि चाहिँ जुन त्यो सन्धि चाहिँ खारेज भयो होइन, अनि तपाईँले यो यसमा यसको बारेमा तपाईँ युएनमा पनि कुरा उठाउनु भयो, तर तैपनि अब सरकारले जुन चासो नदिनुको कारण के हो त?
हजुर
किन यो वार्ता भारतसँग चाहिँ वार्ता गरेर टेबल टक गरेर चाहिँ के हामी त्यो कुरालाई हामी समाधान गर्न सक्दैनौँ र?
अवश्य सक्छ। भारतसँग वार्ता गर्ने हो भने तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। अहिले चाहिँ प्रधानमन्त्री भारतमा नरेन्द्र दामोदर दास मोदी हुनुहुन्छ, नेपालमा केपी शर्मा ओली हुनुहुन्छ। नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले अब म महत्त्वपूर्ण विषयमा कामका निमित्त म दिल्ली आउन चाहन्छु भनेर जानुभयो र उहाँले चाहिँ नेपालमा सुगौली सन्धिमा गुमेको जमिन फिर्ता हुनुपर्छ भन्ने माग उठ्यो। अब यो इतिहासमा हेर्दाखेरि, सन्धिबाट हेर्दाखेरि अब हामीले गरेका त्यो द्विपक्षीय सन्धि हेर्दा यो सुगौली सन्धि समाप्त भइसकेको रहेछ। तर चाहिँ सुगौली सन्धि समाप्त हुनुको अर्थ जमिन नेपालमा आउनु हो, तर सन्धि त समाप्त भयो तर जमिन त भारतमा छ, त्यस कारणले भारतले जमिन छाड्नु पर्यो भनेर उहाँले भन्नुभयो भने मोदीसँग दुईवटा मात्रै कुरा हुन्छन्, यस र नो। यस भन्नुभयो, केपी ओली महान हुनुभयो, उहाँले त्यहाँ गएर कुरा गर्नुभयो, जमिन हामीले फिर्ता पायौँ। होइन, मोदीले चाहिँ नो भन्नुभयो भने हाम्रा प्रधानमन्त्रीले वाइ भनेपछि मोदीसँग कुनै जवाफ हुँदैन, वाइको जवाफै छैन मोदीसँग। जुन मुलुक भारत भनेको चाहिँ 1947 अगस्त 15 मा जन्मेको मुलुक हो, त्यो चाहिँ बेलायतको उपनिवेशबाट मुक्त भएको हो, त्यो पनि कन्ट्रीकै रूपमा होइन, अब धेरै ठुलो भूभागमा बेलायती साम्राज्य थियो, त्यो साम्राज्यको अधिकांश भूभागमध्ये धेरै ठुलो भूभाग चाहिँ इन्डिया बन्यो, अलिकति कम अलिक सानो भूभाग चाहिँ पाकिस्तान बन्यो, पछि बर्मा बन्यो, अनि श्रीलङ्का बन्यो, अब इन्डोनेसियासम्म चाहिँ इन्डोनेसियादेखि चाहिँ बर्मासम्म श्रीलङ्कासम्म इन्डिया भनिन्थ्यो नि त। अनि अब यो 90 वर्ष ब्रिटिस उपनिवेशवाद विरुद्ध लडेको इन्डिया, त्यसका नेताहरू जुन के अरे फ्रिडम फाइटर पनि भनिन्छ नेपालका केही नेताहरू, बीपी कोइराला, मनमोहन अधिकारी अनि डाक्टर केशरजङ रायमाझी लगायतका थुप्रै मानिसहरूले भारतको स्वतन्त्रता सङ्ग्राममा लडे र जेल नेल पनि भयो उनीहरूलाई। त मैले एकजना चाहिँ डाक्टर काशीराज उपाध्याय, उहाँसँग मेरो राम्रो सम्पर्क थियो र उहाँ पनि त्यो लडाइँमा म सामेल भएको थिएँ भन्नुभयो। अनि मैले भने तपाईँ किन सामेल हुनुभएको थियो? अनि उहाँले मलाई के भन्नुभयो भने त्यो ब्रिटिसहरू त्यो ठाउँबाट भाग्दै गइसकेपछि त्यो जमिन हामी कहाँ फिर्ता हुन्छ भनेर म त्यो सामेल भएको थिएँ त्यो लडाइँमा भन्नुभयो। भनेपछि हाम्रा मानिसहरू पनि त भारतको स्वतन्त्रताका निमित्त लडे नि त, अनि उनीहरूले ब्रिटिसहरूलाई धपाइसकेपछि त ल तपाईँहरूको जमिन तपाईँहरूले चाहिँ लानुहोस् भनेर उल्टो प्रस्ताव गरेर चाहिँ हाम्रो जमिन हामीले फिर्ता गर्नुपर्नेमा आफू इन्डिपेन्डेन्ट जुन दिन भयो त्यही दिन हाम्रो जमिन चाहिँ कब्जा गर्यो, उपनिवेशमा राख्यो भारतले। यो ज्यादती हो, यो अनैतिक कुरा हो र यो कुरा चाहिँ अब
यसमा चाहिँ सबभन्दा ठुलो दोष कसलाई हेर्नुहुन्छ त? अब
पहिलो दोष तत्कालीन राणा सरकार, त्यति बेला चाहिँ राणाहरूको जाने शासन थियो। 7 सालमा प्रजातन्त्र आयो, अब त्यो सरकारलाई पनि त्यत्तिकै दोष जान्छ। अब 15 सालमा चुनाव भएर चाहिँ बीपी कोइराला प्रधानमन्त्री बन्नुभयो, उहाँले यो कुरा उठाउनु भएन, उहाँ पनि दोषी हुनुहुन्छ। त्यस पछाडि महेन्द्रले चाहिँ बहुदलीय व्यवस्था समाप्त गरेर पञ्चायती व्यवस्था, निर्दलीय व्यवस्था महेन्द्रबाट घोषणा भयो। त्यो धेरै निकै लामो समय चल्यो, त्यो दोष महेन्द्रलाई पनि जान्छ, त्यो दोष वीरेन्द्रलाई पनि जान्छ। त्यसभन्दा यता बहुदलीय व्यवस्था अन्तर्गत आएका चाहिँ अब जति पनि सरकार बीपी कोइरालाभन्दा पछाडि मनमोहन अधिकारी अनि अब कृष्णप्रसाद भट्टराई, अब गिरिजाप्रसाद कोइराला हुँदै अब चाहिँ पुष्पकमल दाहाल प्रचण्ड अनि झलनाथ खनाल, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, अहिले केपी ओली, अब प्रचण्ड, कसैले पनि कुरा उठाएको छैन।
जति पनि सरकार कसैले उठाएन, बाबुराम भट्टराई, प्रचण्ड, कसैले कुरा उठाएन। किन
यी सबै दोषी छन्, यिनीहरू डराउँछन्।
किन?
अब इन्डियाले अब एउटा कुरा के डर मात्रै म भन्दिनँ, सब डर भन्दा पनि बढ्ता यिनीहरूलाई प्रलोभन छ, स्वार्थ, चुनावमा पैसा पाउने अनि
स्वार्थ स्वार्थ छ भनेको अहिलेको राजनीति चाहिँ पुरै स्वार्थले घेरिएको छ, अरू केही पनि होइन।
स्वार्थले घेरिएको छ, अरू केही पनि होइन। र अनि फेरि समस्या के छ यो अहिले त तपाईँले ठिक भन्नुभयो, पोलिटिक्स नेपालमा बिजनेसकै रूपमा फस्टाएर गइरहेछ, व्यापारभन्दा पनि राम्रो पोलिटिक्समा लागेपछि हुन्छ भन्ने कुरा चाहिँ एक किसिमले बदनामी पनि छ भनौँ न, यो राजनीति अरबौँको कुरा आउँछ यहाँ।
It is just a business. हो, लाखौँको कुरा होइन कि यहाँ अरबौँ कुरा आउँछ।
अनि अब यो कुरा सबै पार्टीहरू नि, मलाई एउटा कुरा चाहिँ नेपालको संविधानको घोषणा भयो नि, त्यो घोषणालाई रोक्नको निमित्त अहिलेको भारतको चाहिँ विदेश मन्त्री अस्ति भर्खरै आएर पनि उहाँ फर्किनुभयो,
हजुर
उहाँ रोक्नको लागि आउनुभएको थियो डेट सारा भनेर, हाम्रो नेताले मानेनन्। त्यो बेलामा चाहिँ सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। अस्ति म अघि पहिले उहाँको नाम छुटाएँ, त्यो जमिन नमाग्नेमा जुन दोषी छन् त्यसमा उहाँको नाम पनि थप्नुपर्छ, सुशील कोइरालाको नाम पनि। अनि सुशील कोइराला अनि केपी शर्मा ओली अनि पुष्पकमल दाहाल प्रचण्ड, यी तिनजना नेताले एक भएर हामी चाहिँ संविधानको डेट तय भइसकेको छ, त्यो दिनमै हामी घोषणा गर्छौँ भनेर उहाँहरूले घोषणा गरेरै छाड्नुभयो नि त। त्यो त पार्टीले चाहँदा हुँदो रहेछ नि त। तर यहाँ के छ, सुगौली सन्धिको जमिनमा जुन जमिन गुमेको छ र अहिले भारतको कब्जामा छ, त्यो हामीले फिर्ता पाउनुपर्छ भनेर यदि है, यो एउटा मैले हाइपोथेटिकल कुरा गरिरहेको छु।
हजुर हजुर।
अहिले चाहिँ अब दुईवटा पार्टी ठुला छन्, एउटा नेपाल कम्युनिस्ट पार्टी, अर्को चाहिँ नेपाली काङ्ग्रेस। एकछिनलाई मान्नु कम्युनिस्टहरू हामी सब अरूभन्दा बढी राष्ट्रवादी हौँ पनि भन्छन् र केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष र चाहिँ प्रधानमन्त्रीको हैसियतले यो जमिन माग्नुभयो। उहाँले भन्नुभयो कि यो जमिन हामीलाई अब चाहिन्छ, किनभने नेपालमा नेपाली जनताले यसको पक्षमा आवाज उठाए। अब त्यसलाई तुरुन्तै शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापतिले समर्थन गर्नुभयो भने त्यसको स्ट्रेन्थ हुन्छ। तर मैले यो पनि फेरि के देउवालाई आरोप लगाउन खोजेको होइन, यदि केपी ओलीले जमिन माग्नुभयो भने अनि शेरबहादुर देउवाले चाहिँ यो वाहियात कुरा हो, अब असम्भव छ भनिदिनुहुन्छ उहाँले। किनभने उहाँलाई के भने केपी ओलीलाई कहाँनिर गएर खसाल्ने र म कसरी चाहिँ दिल्लीको नजिक पुग्ने भन्ने त्यो चासो बढ्ता छ कि
भनेपछि यिनीहरू चाहिँ आफै मिलेको छैन,
मिल्दै मिल्दैन। एउटा म तपाईँलाई घटना सुनाउँछु।
म त भन्दा के कम भनेर सोचिरहेको छ।
एकपल्ट प्रचण्ड चाहिँ पश्चिमाञ्चलको भ्रमणमा जानुभयो अनि उहाँले सल्यानको एरियातिर पुगेर चाहिँ लगातार एक हप्ता सुगौली सन्धि हामीले बेलायतसँग गरेको, इन्डियासँग गरेको होइन, त्यस कारणले बेलायतसँग गरेको सन्धि चाहिँ सुगौली सन्धि चाहिँ भारतसँग लागु हुँदैन, यो कुरा मैले भनेको थिएँ होइन। त्यो कुरा उहाँले मलाई एकपल्ट एउटा मिटिङ, एउटा चाहिँ ठुलो आमसभामा, यद्यपि त्यो राष्ट्रिय सभागृहभित्र भएको थियो तर मान्छेहरू धेरै थिए कि त्यहाँ मैले यो कुरा उठाएको थिएँ र त्यहाँ प्रचण्डले चाहिँ प्रमुख अतिथिको हैसियतले बोल्नुभएको थियो भने मलाई पनि बोल्नलाई निम्ताइएको थियो र मैले यो कुरा उठाएको थिएँ। र त्यहाँबाट उठ्ने बेलामा प्रचण्डले मलाई के भन्नुभयो मेरो छेउमा आएर भने, नेपालजी तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, म यो कुरा पार्टीमा राख्छु र म काहीँ न काहीँ उठाउँछु भनेर मलाई उहाँले वचन दिनुभएको थियो। नभन्दै उहाँ चाहिँ पश्चिमाञ्चलको भ्रमणमा जाँदाखेरि एक हप्ता लगातार कुरा बोल्नुभयो। तर त्यसको काउन्टर दिँदै काठमाडौँमा चाहिँ डाक्टर बाबुराम भट्टराईले के भन्नुभयो भने सुगौली सन्धि पनि भएको हो, लडाइँ पनि भएको हो, तर अब जमिन फिर्ता हुने सम्भावना छैन। किन भन्नुभयो उहाँले? किन प्रचण्डलाई काउन्टर दिनुभयो? प्रचण्डले भन्नुभएको थियो कि जमिन सुगौली सन्धिमा गुमेको जमिन अब फिर्ता हुनुपर्छ, बेलायतसँग गरेको सन्धि भारतसँग लागु हुँदैन। त्यो सत्य कुरा हो। तर त्यो कुरालाई खण्डन गर्नुको निमित्त बाबुराम भट्टराईलाई के आवश्यकता पर्यो?
सरलाई चाहिँ एउटा प्रश्न कुरा चाहिँ के सुन्नु मन लाग्यो भने सर होइन, यो के अरे तपाईँले जुन स्वार्थको कुरा गर्नुभयो नि सर, के यो स्वार्थ मात्रै एउटा कारण हो?
हजुर हजुर,
अरू के यो कुरा सम्भव छैन र? नेपोलियन बोनापार्टले त भनेका थिए नि, nothing is impossible in this world. त किन यो तपाईँले त यो असम्भव कार्यलाई पनि त अहिलेसम्म लागि पर्नु भएको छ 25 वर्ष।
अल्बर्ट आइन्स्टाइनले पनि असम्भव भन्ने कुरा केही पनि छैन, जबसम्म गरिँदैन तबसम्म असम्भव हो, गरेको दिन त्यो सम्भव हुन्छ भन्नुभएको छ, होइन?
हजुर,
Everything is impossible until it is done, होइन? अनि हामी चाहिँ कस्तो भयो भने गर्दै नगर्ने। एउटा विद्यार्थीलाई पढिरहेछ, अब उसले जाँच दिनु पऱ्यो नि त, अनि पो पास कि फेल थाहा हुन्छ त। पहिले नै तँ जस्तो लद्दु के पास हुन्छ भन्यो भने त्यो जायज हो। अनि अब यहाँ अहिले पनि मैले विगत 25 वर्षदेखि यो कुरा गर्दै आएको, मलाई के भनिन्थ्यो भने तैँले चाहिँ टाउको आफैले चाहिँ पहरामा गएर ठोक्ने, आफ्नो कुइनोले चाहिँ पत्थरमा चाहिँ हान्ने, तेरो कुइनै झर्छ, तेरो टाउकै फुट्छ भन्ने कुरा थियो। तर सबै कुरा त्यो उखानसँग मिल्दैनन् कि। 25 वर्षमा कमसेकम नेपालको इतिहासमा, नेपालको राजनीतिमा ग्रेटर नेपाल पनि एउटा च्याप्टर हो भन्ने कुरा त स्थापित भएर गइसक्यो। अब विरोधमा गरून् अथवा समर्थनमा बोलुन्, अब ग्रेटर नेपाललाई कसैले भेट्दैन, किनभने यो जेनेभामा पुगेर पनि दर्ता भइसक्यो।
हजुर।
बेजिङमा पनि मैले एसियाली फोरममा त्यो कुरा उठाइसकेँ। मैले उठाएँ, त्यस कारण म चाहिँ महान भनेर मैले भन्न खोजेको होइन। मैले कमसेकम के भने अब नेपालको इतिहासबाट अथवा विश्वकै इतिहासको सन्दर्भमा जुन उपनिवेशमा रहेको जमिनको कुरा हो, त्यो जमिन चाहिँ भारतको उपनिवेशमा छ भन्ने कुरा संयुक्त राष्ट्रसङ्घमा त्यो दर्ता भइसक्यो।
यस्तो क्या सर, यो दोस्रो विश्वयुद्धपछि चाहिँ अब जति पनि कोलोनाइज नेसनहरू छ नि, तिनीहरूलाई चाहिँ अब सबैले चाहिँ आफ्नो आफ्नो त्यो पाउनुपर्छ, जमिनहरू जति पनि अतिक्रमण भएको छ सबलाई खुला छोडिदिनुपर्छ भनेर चाहिँ त्यो कुरो त्यो त हाम्रो इतिहासमै छ नि, त्यो लेखेको पानामै लेखेको छ नि।
हजुर, त्यो इतिहासमा मात्रै होइन, हेर्नुहोस् 1960मा संयुक्त राष्ट्रसङ्घमा त्यसको प्रस्ताव नम्बर 1514 हो, डिकोलोनाइजेसन भन्ने एउटा चाहिँ रिजोल्युसन पास भएको छ।
तर
त्यो भनेको चाहिँ संसारमा जति पनि उपनिवेशहरू छन् ती अब मुक्त हुनुपर्छ भनेको हो। अनि संयुक्त राष्ट्रसङ्घको सदस्य भारत, संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाल, अनि आफू त्यहाँ गएर सही गर्ने उपनिवेशबाट मुक्त हुनुपर्छ भनेर अनि अर्को जमिन उपनिवेश बनाउने, अनि नेपाल चाहिँ आफ्नो जमिन उपनिवेश बनाएको ठुलो ठुलो हेरेर बसिरहने, यो जुन विडम्बना छ नि, अब यो तपाईँले अघि पनि भन्नुभयो नि के स्वार्थ मात्रै हो भन्नुभयो नि।
हो, एकदम सही कुरा, सही कुरा।
अर्को चाहिँ अब एउटा चाहिँ अब मान्छे चाहिँ दुई प्रकारले बाँचेको छ अरे कि, एउटा चाहिँ खानाको लागि बाँच्ने, अर्को चाहिँ बाँच्नको लागि खाने। हाम्रा सबै नेताहरू खानाको लागि बाँचेका हुन् क्या। यिनलाई हाम्रो देशभन्दा
आफू पनि खाउँ, अरूलाई पनि खुवाउँ,
अरूलाई त कहाँ खुवाउने, अरूलाई खुवाएको भए त सबै जनता आफ्नो पार्टीलाई, आफ्ना मान्छेलाई, आफ्ना आसेपासेलाई हो।
त्यहाँ कार्यकर्ताहरूलाई आफ्नो पार्टीलाई खुवाउँ।
हाम्रो देशको सिमानाभित्रका नागरिकको चाहिँ रक्षा गर्ने, सुरक्षा गर्ने, उनीहरूको हकहितको कुरा गर्ने भएदेखि त भारतले हाम्रो सिमानामा बाँध बाँधेर हाम्रो नागरिकको जमिन डुबाउँदा त्यसको विरुद्धमा बोल्थ्यो नि त। न तराईका पेश भएका पार्टीहरू बोल्छन्, खै त राजेन्द्र महतो, खै हृदय त्रिपाठी, खै चाहिँ अर्को त्यो महन्त ठाकुर, अनि अरू भन्न शरद सिंह भण्डारी।
सब यसको मतलब तपाईँ चाहिँ यो भारतसँग चाहिँ कसरी नजिक हुने मात्रै यिनीहरू खोजिरहेछ, तिनीहरूको गाउँ त्यो मात्रै हो।
हो, भारतले हामीलाई दुःख दिँदा पनि हाम्रो खुट्टामा आएर चाहिँ हामीलाई दुख्ने गरी टेक्यो भने पनि हामी चाहिँ एकदमै सहेर बस्ने, तर तपाईँले मलाई किन उल्झिनु भयो भनेर नभन्ने।
सर यो त्यसैले त नाकाबन्दी जस्तो पीडा चाहिँ हामीले खेप्यौँ।
हो, नाकाबन्दी हुँदाखेरि भारतले नाकाबन्दी गर्यो नभनेको, सीमामा अवरोध भयो भन्दै भन्ने रे। किनभने त्यसो भन्यो भने नाकाबन्दी भयो भन्यो भने
केपी ओलीले चाहिँ राष्ट्रियताको कुरा गरेर चाहिँ उसले जितायो नि त।
उहाँले त सिँढी बनाउनु भयो राष्ट्रियतालाई, जित्नुभयो।
तर अहिले आएर चाहिँ के गरिदिनुहुन्छ?
होइन, राष्ट्रियतालाई सिँढी बनाउनु भएको थियो, सिँढी फ्याँकिदिनु भयो।
अनि यो सर तपाईँलाई लाग्दैन सर, अब चाहिँ तपाईँ यति 25 वर्षदेखि राष्ट्रप्रेममा लागि पर्नु भएको छ होइन, तपाईँको कुनै स्वार्थ नभइकन तपाईँ यसरी चाहिँ कसरी मेरो देशको जुन एउटा गौरवान्वित जमिन जुन चाहिँ तपाईँ कसरी मैले पाउनुपर्ने, तपाईँ एउटा यति उमेरमा पनि तपाईँले जुन एउटा निष्पक्ष तरिकाले निष्कपट तरिकाले जुन अगाडि गइरहनु भएको छ, के हामीले सिक्नुपर्ने कुरा आएको छैन?
अहिले जहाँको तहीँ।
के तपाईँलाई लाग्दैन कि अब हामी चाहिँ यसरी के अरे सडकमा आएर चाहिँ आन्दोलन गर्नुपर्ने र यसरी चाहिँ झकझगाउनु पर्ने र पुरै राष्ट्रलाई 3 करोड जनतालाई नै जगाउनु पर्ने र यस्ता नेता भ्रष्ट नेताहरूलाई चाहिँ हामी कसरी त्यसलाई चाहिँ हामी सिधा पार्ने र ज्ञानेन्द्र शाहीहरूलाई पनि त्यही गरिरहेछ नि त होइन? तपाईँलाई लाग्दैन सर अब हामी यो कदम चाल्नुपर्छ भनेर?
एकदमै समय आइसकेको छ। र एउटा कुरा तपाईँले अघि भन्नुभयो नि, मान्छे कसरी लाग्छ त भन्दाखेरि अब मान्छे चाहिँ लाग्ने र नलाग्ने अथवा चाहिँ कुनै कुरामा दत्तचित्त भएर जाने कि नजाने भन्ने कुरा चाहिँ उसको लगावमा भर पर्छ। अर्को कुरा चाहिँ त्यो मान्छे कति डराउँछ, त्यो मान्छे कति प्रलोभनमा पर्छ। कसैले पैसा दिन्छु भन्यो भने यो छोड्नुहोस् भन्यो भने यति पैसा आउँछ, यो बेकारमा किन लाग्ने, अब पैसा आयो भने त मोज गर्न पाइन्छ भन्यो भने त्यो अगाडि बढेन। तँलाई मारिदिन्छु यस्तो कुरा उठाइस् भने भन्यो भने अब त्यो उसलाई चाहिँ ज्यानको माया लाग्यो भने त्यसले पनि काम गर्दैन। त्यस कारण मान्छेले के सोध्नु पर्यो भने हामी त मृत्युबाट घेरिएका छौँ कि घरभित्र छौँ, बिहान नुहाउँदाखेरि बाथरुममा चाहिँ साबुनमा चिप्लेर मान्छे उत्तानो पऱ्यो भने यता पछाडिको भाग ठोकियो भने त्यो त्यहीँ डेथ भयो उसको। किचनमा चाहिँ के अरे भात पकाउँदा पकाउँदै ग्यास पड्किन सक्छ, कुकर पड्किन सक्छ। हेर्नुहोस्, सिँढीबाट झर्दा झर्दै कहिलेकाहीँ चिप्लिएर एकैचोटि टाउको ठोकिन सक्छ, मोटरसाइकलले कहीँ हिर्काउन सक्छ, कहीँ चिप्लेर केराको बोक्रामा चिप्लिएर पनि ढाड खुस्किन सक्छ, कसैले विष दिन सक्छ। कहाँ छैन मृत्यु? जो जन्मिन्छ त्यो मर्छ, तर कमसेकम जन्मेपछि म मान्छे भएर जन्मेँ, मैले चाहिँ मान्छे भएको सार्थकतापूर्वक मैले आफ्नो जीवन बाँच्नुपर्छ भनेर चाहिँ फाइट फर गुड, आत्मनिर्भर भएर आत्मसम्मानका साथ फाइट फर गुड फाइट, म चाहिँ जीवनमा असल लडाइँ लड्छु भनेर जाने हो भने अब हामीलाई चाहिँ कसैले पनि केही पनि गर्न सक्दैन कि।
आत्मनिर्भर भएर आत्मसम्मान राखेर।
मलाई जीवनमा एउटा कुराले धेरै ठुलो प्रभाव पारेको छ। 46 सालमा नेपालमा पञ्चायती व्यवस्था थियो, अनि त्यसको विरुद्धमा आन्दोलन गर्ने कुरा चलिरहेको थियो। अनि राजा वीरेन्द्रको शासनकाल अनि पञ्चायतको चाहिँ चरम दमन थियो र त्यति बेला चाहिँ गणेशमान सिंहको घरमा ताक्सीबारीमा चाहिँ एउटा कार्यक्रम भयो। त्यसमा चाहिँ भारतबाट चन्द्रशेखर भन्ने एकजना नेतालाई बोलाइएको थियो। अनि उनले चाहिँ नेपालमा राजतन्त्रको विरोध गरे र अनि उनले के भने एउटा कुरा भने, तपाईँहरू आफ्नो मनमा रहेको राजाप्रतिको डर हटाउनुहोस्, जुन दिन तपाईँको मनबाट राजाको डर हट्छ त्यही दिन तपाईँले चाहिँ डेमोक्रेसी पाउनुहुन्छ भने क्या उसले। तर हामीले त्यसको चाहिँ विरोध गऱ्यौँ। कुन अर्थमा विरोध गऱ्यौँ भने हाम्रो देशमा आएर हाम्रो राजाको विरुद्धमा किन बोल्ने?
त्यो पनि
त्यो राजा त होइन, हाम्रो आन्तरिक झगडा छ राजासँग, तर बाहिरको मुलुकको मान्छे आएर हाम्रो राष्ट्रपति नभनौँ,
बोल्न पाउँदैन, बोल्न पाउँदैन। जसरी आफ्नो घरमा भाइहरूको बिचमा जस्तो जे भए पनि हामी चाहिँ अरूले बोल्दाखेरि खराब लाग्छ नि।
हजुर खराब लाग्छ। हामी चाहिँ राष्ट्र प्रमुख हो नि त राजा, उसको विरुद्धमा बोल्ने कुरा त भएन।
हजुर हजुर
त्यस कारणले हामीले चाहिँ त्यो स्वाभिमानका निमित्त आवाज उठाउनुपर्छ भनेर हामीले त्यसको विरोध गऱ्यौँ। तर मलाई त्यसको ठुलो एउटा प्रभाव के परेको छ भने उनले मलाई एउटा यो के अरे जसरी राजाको डर चाहिँ आफ्नो मनबाट हटायो भने डेमोक्रेसी आउँछ भनेर भनेको थियो नि, मैले ठ्याक्कै त्यसलाई चाहिँ इन्डियामा लगेर जोडेँ के।
हजुर
इन्डियाको डर हाम्रो चाहिँ मनबाट हटाउने हो भने हामीले चाहिँ अब जे काम पनि गर्न चाहेको जे काम हो हामी गर्न सक्छौँ। र हामी के भने सिमानाको कुरा गऱ्यौँ, भारतले चाहिँ हामीलाई चाहिँ दुःख दिएला, कसैले हामीलाई गोली हान्ला, हामीलाई कसैले बाटामा पिट्ला, अथवा सिमानाको के अरे बाँध बाँधेको छ भने त्यो बाँधको विरुद्धमा जाँदाखेरि चाहिँ उतापट्टिका भारतीय नागरिकहरू आएर हामीलाई चाहिँ कुटपिट गर्लान्, ठुलो सङ्ख्यामा आउलान् भन्ने हो भनेदेखि त हामी त संसारमा केही पनि गर्न सक्दैनौँ।
हजुर।
हामीले सङ्घर्ष गर्नु पर्यो क्या, फेस गर्नु पर्यो समस्यासँग। समस्याको समाधान खोज्ने हो भने समस्यासँग जुझ्नु पर्यो। समस्यालाई चाहिँ अब कार्पेट पनि लुकाएर अथवा चाहिँ फोहोरलाई कार्पेट पनि लुकायो भने फोहोर त त्यहीँभित्र छ नि, कार्पेट पो माथि छ तर त्यसको मुनि त फोहोर छ भने जस्तै समस्यासँग नजुझ्ने हो भने हामी निरन्तर समस्याबाट घेरिरहन्छौँ कि। त्यस कारण एकपछि अर्को समस्याको समाधान गर्दै जानुपर्छ। त्यसका निमित्त सङ्घर्ष आवश्यक छ। त्यो सङ्घर्ष गर्न हामी डराउनु हुँदैन।
अब मैले चाहिँ एउटा कुरा चाहिँ म के निवेदन गर्न चाहन्छु फेसबुक मित्रहरूलाई सबैलाई होइन, म अब फणेन्द्र सरले चाहिँ जुन जसरी चाहिँ 25 वर्षदेखि नै, त्योभन्दा पनि अगाडिदेखि नै जुन देशको लागि चाहिँ जुन निस्वार्थ तरिकाले चाहिँ उहाँले लागि पर्नु भएको छ होइन, म फेसबुक मार्फत सबै सम्पूर्ण सच्चा मित्रहरूलाई म के भन्न चाहन्छु भने उहाँले जसरी आफ्नो देशप्रति चाहिँ जुन एउटा इमान्दारिता र राष्ट्रभक्ति र राष्ट्रप्रेम जुन दर्शाउनु भएको छ त्यो साँच्चै नै एकदमै एकदमै बेजोड छ र एकदमै अद्वितीय छ र अद्भुत छ। र यो प्लिज म चाहन्छु सम्पूर्ण देशवासीहरू, नागरिकहरू उहाँको जुन सोच छ त्यो सोचलाई हामीले जहिले पनि सलाम गरौँ। र उहाँले अहिलेसम्म हेर्नुहोस्, उहाँले अहिलेसम्म चाहिँ 25 वर्षभन्दा पनि बढी भइसक्यो, उहाँले अहिलेसम्म चाहिँ देशको जुन भूमिको बारेमा कसैले नउठाएको कुरा उहाँले एउटा सिङ्गो व्यक्ति भएर, उहाँको पछि पछि लाग्ने अरू पनि छन्, तर उहाँ सिङ्गो व्यक्ति भएर चाहिँ जुन देशलाई चाहिँ एउटा चाहिँ एकदमै निष्ठा मनले चाहिँ जसरी चाहिँ भूमिको लागि चाहिँ जुन हाम्रो जुन त्यो गौरवमय भूमि छ होइन, त्यो भूमिको लागि जुन हामीले त्यो भूमि जुन हामीले चाहिँ इतिहासमा जसरी हामी त्यसलाई जितेका थियौँ होइन, टिस्टादेखि सतलजसम्म, त्यो सँगसँगै अरू लिपु लेखहरू पनि छन्, काला पानीको कुराहरू पनि छन् होइन। भनेपछि यस्ता हाम्रो इतिहास हामी बिर्सनु भएन, जुन सरले बिर्सनु भएन। अब अघि भर्खर सरले जुन गीत गाउनुभयो त्यो गीतमा कति प्रेम छ, कति राष्ट्र प्रेम छ, तपाईँहरूले सबैले त्यो कुरालाई बुझ्नुहोस् होइन। हरेक कुरामा नेगेटिभ र पोजिटिभ हुन्छ, तर उहाँले निष्ठा तरिकाले, निष्ठा मनले जुन अहिले यति वर्षदेखि उहाँ लागि पर्नु भएको छ, उहाँ मेरो प्रिन्सिपल सर पनि हुनुहुन्छ, मैले विगतमा उहाँको स्कुलमा पनि मैले पढाएको थिएँ, फेरि मैले उहाँ चाहिँ टिचर भएर मैले त्यो गर्न खोजेँ होइन। उहाँ साँच्चै नै मैले के हेरेको छु उहाँको हरेक प्रोग्रामबाट, उहाँको हरेक इन्टरभ्यूबाट, उहाँको हरेक बनाएर हरेक शब्दबाट मैले एउटा कुरा के फिल गरेको छु भने उहाँमा कति राष्ट्र प्रेम छ, त्यो कुरा कहिले सबैले बुझ्नु पर्यो। त्यो कुरा स्पेसली यहाँ देशको नेताहरूले बुझ्नु पर्यो, त्यो भ्रष्ट नेताहरूले कहिले जाग्ने। अब उहाँ जस्तो मान्छेले उहाँले जसरी चाहिँ अहिले यति वर्षसम्म पनि उहाँले जसरी आफ्नो देशको निम्ति जुन लडिरहनु भएको छ, उहाँ मलाई भन्नुभएको थियो सुत्दाखेरि पनि म ग्रेटर नेपालको म सपना हेर्छु। बुझ्नुहोस् त त्यो पीडालाई त उहाँले आफै मात्रै राख्नु भएको छ, उहाँ एकदम इनोसेन्ट व्यक्ति हुनुहुन्छ। म
मलाई चाहिँ यो विषयमा कुरा गर्दा नि कहिलेकाहीँ हाँस पनि उठ्छ।
हजुर
हेर्नुहोस्, अब म चाहिँ राति कहिलेकाहीँ एकपटक कहिलेकाहीँ दुईपटक पनि पिसाब गर्न उठिन्छ। र मैले चाहिँ अरूलाई सुनाउनुको निम्ति भनेको होइन कि म पिसाब फेर्दा पनि ग्रेटर नेपालकै कुरा सोध्छु कि। त्यस कारणले मलाई अब यो निष्ठापूर्वक कुनै कुरामा लागियो भने त्यसले रिजल्ट पनि दिन सक्छ भन्ने कुरा चाहिँ, अब रिजल्ट दियो ग्रेटर नेपाल पाइसक्यो भनेको होइन। तर के भने अहिले करिब करिब सबै नेपाली जसले पढे लेखेका छन्, जसले चाहिँ अब समाचार सुन्छन्, अब ती नेपाली र बाहिर विश्वमा बसेका हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू अब सबैले के भने ग्रेटर नेपाल के हो भन्ने कुरा थाहा पाउनु हो कि। अब यो चाहिँ बुझेकै थिएन।
धेरैले कतिले बुझेको पनि छैन, नेगेटिभ पनि लान्छ,
मलाई चाहिँ एकपटक एउटा घटना म तपाईँलाई सुनाउँछु। अनि बालमुकुन्द पाण्डे भन्ने व्यक्ति यो मनमोहन अधिकारी चाहिँ, म तपाईँलाई भन्दैछु, मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा गोरखापत्र संस्थानमा गोरखापत्र भन्ने जुन राष्ट्रिय दैनिक हो त्यसको चाहिँ प्रधान सम्पादक बालमुकुन्द पाण्डे हुनुहुन्थ्यो।
कतिले त सुगौली सन्धि पनि बुझेको छैन सर।
उहाँ निकै नै वरिष्ठ र चर्चित पत्रकार हो। अनि ठ्याक्कै म चाहिँ त्यो बेलामा उहाँसँग राम्रो रिलेसन थियो। अनि मैले चाहिँ सुगौली सन्धिमा के छ भनेर एउटा लेख लेखेर लिएर गएँ। किनभने मैले चाहिँ मेरो चाहिँ सोचो हिसाब के थियो भने अब हाम्रो प्रधानमन्त्री जाँदै हुनुहुन्छ त्यो बेलामा चाहिँ सुगौली सन्धिको कुरा उठाइदिउँ भनेर, मेरो कुनै नेगेटिभिटी अथवा नेगेटिभ हिसाबले मैले त्यो गर्न खोजेको थिइनँ।
हजुर सर, हजुर।
अनि मैले त्यो लगाएर दिएपछि उहाँ टेबलमा काम गर्दै हुनुहुन्थ्यो, ठ्याक्कै मेरो लेख लिइसकेर त्यो लेख त्यो अन्त पुरै पढ्नुभयो। पढिसकेर उहाँले मलाई के भन्नुभयो भने, फणेन्द्रजी तपाईँलाई धन्यवाद छ, मलाई पनि सुगौली सन्धिमा के छ भन्ने थाहा थिएन, आज तपाईँको लेख पढेपछि सुगौली सन्धि के हो, त्यसमा के रहेछ भन्ने थाहा भयो, तर I'm very sorry, उहाँले मसँग हात जोड्नुभयो, तर म यो लेख छाप्न सक्दिनँ, किनभने हाम्रो प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ औपचारिक के अरे राजकीय भ्रमणमा, अनि उहाँ जाने बेलामा नेपालको चाहिँ राष्ट्रिय होइन चापलुसी होइन, उहाँले चाहिँ निस्वार्थ रूपमै उहाँले भन्नुभयो नढाँटिकन
कसरी चाप्लुसी गर्ने होइन होइन, मन्त्रीहरू जसरी इन्डिया जान्छन् त्यो भन्न खोजेँ मैले।
होइन, उहाँले चाहिँ त्यसो भन्नु खोजेको होइन। उहाँले चाहिँ भन्न खोजेको कुरा के भने हाम्रो प्रधानमन्त्री त्यहाँ जान लागेको बेलामा नेपालको चाहिँ सरकारी मुखपत्रले सुगौली सन्धिको कुरा उठायो भने यसको अर्थ के हुन्छ भने अब नेपाल सुगौली सन्धिमा गुमेको जमिन फिर्ता लिन चाहन्छ भन्ने सन्देश दिँदैछ भन्ने लाग्छ, मेरो जागिर त सिद्धिन्छ।
हजुर। ए अच्छा,
त्यस कारणले हाम्रो प्रधानमन्त्रीलाई पनि अलि अप्ठ्यारो पर्छ, त्यस कारणले म तपाईँको लेख छाप्न सक्दिनँ, तर चाहिँ मैले तपाईँबाटै सुगौली सन्धिको बारेमा जानकारी पाएँ, त्यस तपाईँलाई धन्यवाद छ भन्नुभयो क्या मलाई है। त्यस कारणले अब यो निष्ठापूर्वक मैले भने नि अघि तपाईँलाई, अब कति ठुल्ठुला मान्छेले मलाई के भन्नुभएको छ भने ग्रेटर नेपालको नक्सा त कत्रो थियो, कहाँसम्म थियो भन्ने हामीलाई थाहै थिएन। सुगौली सन्धिमा के लेखेको छ र कति जमिन गुमेको, कुन कुन जमिन गुमेको भन्ने पनि थाहा थिएन। कमसेकम तपाईँहरूले त्यति त्यति गरिदिनु भयो, यसका निमित्त चाहिँ हामी तपाईँलाई चाहिँ धन्यवाद दिन्छौँ भन्दा मलाई ठुल्ठुला मान्छेहरूले भन्नुभएको छ कि। त्यस कारणले के भयो त भन्ने कुरा भन्दा पनि अब तपाईँले अघि भन्नुभयो नि, म एक्लै भन्दिनँ, तर के भने म निरन्तर लागिरहेको छु र मेरो आजीवन मेरो चाहिँ मृत्यु पर्यन्त म यसमा लागि नै रहन्छु, म छोड्दिनँ। तर मैले अब भनेको छु कि धेरै छिटो नाटकीय रूपमा ग्रेटर नेपाल प्राप्त हुन्छ मैले भनेको छु। म त्यसमा एकदम आशावादी छु र मैले अरूलाई चाहिँ आश देखाएर अब तपाईँहरू यसमा लाग्नुहोस् भन्न खोजेको होइन, तर के भने म एकदमै पूर्ण विश्वासका साथ यो मुद्दामा लागेको हुँ, किनभने हामी लिगल राइट हामीमा छौँ र हामी लिगल वार र मोरल वार लडिरहेछौँ इन्डियासँग। र भोलि अब सबै राष्ट्रसङ्घमा मानवाधिकारसँग सम्बन्धित संस्थामा म पुगेँ, भोलि अन्तर्राष्ट्रिय मञ्चहरू थुप्रै छन् जहाँ पुगेर हामी अहिले पनि उपनिवेशमा छौँ। यो विश्वमा 21औं शताब्दी उपनिवेशको सिद्धान्त हो, आर्थिक उपनिवेश छ।
अहिले पनि उपनिवेश
बाहिरका ठुल्ठुला विकसित मुलुकहरूले अब अर्को देशमा गएर चाहिँ पुँजी निवेश गर्छन्, उद्योग धन्दा सञ्चालन गर्छन्, खोल्छन् अनि इन्भेस्ट गर्छन्, त्यसबाट चाहिँ अब फाइदा लिन्छन् अनि होइन ऋण दिन्छन्, ऋणको ब्याज दिन्छन्, अनि ब्याज तिर्न नसकेदेखि अब अरू कुनै अब चाहिँ उनीहरूले के चाहेको त्यो कुरा चाहिँ त्यहाँ लिन खोज्छन् होइन।
गरेको छ, खोल्छन्, इन्भेस्ट गर्छन्, आर्थिक चाहिँ छ, तर भूमि
तर के भने भूमि नै उपनिवेश बनाउने कुरा त लाजमर्दो कुरा चाहिँ भारतले गरिरहेको छ क्या।
लाजमर्दो।
यो लाजमर्दो जुन पन हो यो चाहिँ विश्वमा त्यो यो उसलाई चाहिँ हामीले देखाइदिनुपर्छ कि भारतले अहिले पनि यत्रो ठुलो जमिन चाहिँ उपनिवेशमा राखेको छ भन्ने कुरा।
सर यो कुरा चाहिँ के भन्न खोजिरहेको छु भने नि सर होइन, यो तपाईँ चाहिँ यो अभियानमा जुन लाग्नु भएको छ नि, यही नै ठुलो कुरा हो।
हजुर
मलाई एज युवा भएर चाहिँ म के भन्न चाहन्छु भने तपाईँ फैन्द्र नेपाल सर चाहिँ जसरी चाहिँ यो अभियानमा लागि पर्नु भएको छ, मेरो विचारमा यो इतिहासमा एउटा सुनौलो कागजमा पत्रमा चाहिँ लेखिन्छ यो कुरा। किनभने अब पाउनु नपाउनु त छुट्टै कुरा हो, तर जब जुन स्पिरिटले तपाईँ यो अभियानमा लाग्नु भएको छ, एउटा राष्ट्रभक्तिको रूपमा र राष्ट्रप्रेमको रूपमा जुन तपाईँले आफ्नो देशप्रति जुन माया देखाउनु भएको छ, कसरी यो उपनिवेश जुन भूमि भएको छ हाम्रो देशमा होइन, जुन यो इतिहासमा एउटा यो गर्वमय विषय थियो नि त होइन, हामीले जितेको थियौँ नि त होइन, तर यो जुन हामीले गुमाएका छौँ र यो
हजुर हो। होइन, हामीले हार्यौँ भने पनि हामीले ब्रिटिस उपनिवेशवाद को लडाइँमा हामीले हारेको, हामीले ब्रिटिस सेनासँग हारेको, ब्रिटिस इम्पायरसँग हारेको। हामीले अहिलेको चाहिँ बङ्गालसँग, इन्डियामा भएको अहिलेको बङ्गाल अथवा चाहिँ बिहार अथवा उत्तराञ्चल यिनीहरूसँग हारेको होइन नि त।
इस्ट इन्डिया कम्पनीसँग तिमीसँग हरायो होइन होइन, इस्ट इन्डिया कम्पनी त्यहाँ साइन्टिफिक रिजन छ।
हामी त सात समुद्र पारीको इस्ट इन्डिया कम्पनीले त्यसको चाहिँ तर्कपूर्ण कुरा छ यो।
हजुर हजुर। अनि यो सर यो अब त्यहाँको चाहिँ अब जति पनि सीमाका कुराहरू छन् होइन, 10 गजका कुराहरू छन् होइन, अब यो तपाईँले चाहिँ यहाँ कसरी चाहिँ त्यहाँका मानिसहरू स्पेसली त्यहाँ अरू तराईवासीहरू पनि हुन्छन् होइन, पहाडी इलाकाहरू पनि छन् होइन, कस्तो त्यहाँको अलिकता तपाईँलाई त धेरै अनुभव भएको होला, अलिकता सरले चाहिँ त्यसमा प्रश्न पारिदिनु होला।
हजुर हजुर। कस्तो तराई भन्नाले कहाँको तराई? नेपालको तराई कि?
नेपालकै तराई।
अब नेपालको तराई चाहिँ 1816को मार्च 4 मा सुगौली सन्धि हुँदा नेपालले छाड्नुपर्ने भनेर चाहिँ सुगौली सन्धिमा the whole lowland between Mechi and Teesta, Koshi and Gandak, Gandak and Rapti, Rapti and Kali, अथवा कालीबाट ल्याउने हो भने अब काली एन्ड राप्ती, राप्ती एन्ड गण्डक भन्दै अब मेचीदेखि टिस्टाको जमिनसम्म सबै तराई छाड्नुपर्छ भनेको छ सुगौली सन्धिमा। तर त्यो सुगौली सन्धिको एउटा धारा 4 मा चाहिँ त्यो जमिन तराईको जमिन छाडे बापत चाहिँ अब धेरै ठुलो नोक्सानी त्यहाँका चाहिँ भाइ भारदार कर्मचारीहरूलाई पर्छ भने त्यसका निमित्त चाहिँ हामी वर्षको 2 लाख रुपियाँ क्षतिपूर्ति दिन्छौँ भनेर चाहिँ ब्रिटिसहरूले भनेका छन्। तर त्यो 2 लाख रुपियाँ लिनुभन्दा पहिले नै, अब पहिलो किस्ता चाहिँ बुझाउनु पर्नुभन्दा पहिले नै अब त्यो मार्च 4 मा एक वर्ष पुग्थ्यो भने डिसेम्बरको 8 तारिकमै ब्रिटिसहरूले एउटा प्रस्ताव के पठाए नेपालको दरबारलाई भने हामी चाहिँ कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गरिदिन्छौँ भनेर उनीहरूले प्रस्ताव पठाए। त्यसलाई चाहिँ अब त्यति बेला चाहिँ हामी यति मात्रै होइन, हामी चाहिँ महाकालीसम्मकै तराई चाहियो, हामीलाई चाहिँ टिस्टादेखि सतलजसम्मको तराई पनि चाहियो भनेर वार्ता भएको भए अब त्यो थपघट फेरि हुन सक्थ्यो होला। तर चाहिँ अब त्यत्रो गुमेकोमा यति फर्काइदिन्छु भनेपछि अब एकदम खुसी भएर गदगद भएर चाहिँ तुरुन्तै त्यसलाई एक्सेप्ट गरियो त्यो प्रस्तावलाई। अनि पछि अब सिपाही विद्रोह भयो ब्रिटिस इम्पायरभित्र लखनऊ एरियामा, त्यसमा चाहिँ नेपालको प्रधानमन्त्री त्यति बेला अनि प्रधान सेनापति पनि जङ्गबहादुर राणाले 6 बटालियन सेना लगेर चाहिँ त्यो विद्रोह दबाएपछि अनि उनीहरू खुसी भएर अब राप्तीदेखि कालीसम्मको बाँके, बर्दिया, कञ्चनपुर, कैलाली 4वटा जिल्ला चाहिँ उपहार स्वरूप भनौँ न, त्यो सन्धिमा त्यो जमिन फर्काउँदाखेरि पहिले चाहिँ नेपालकै थियो, सुगौली सन्धि हुँदाखेरि चाहिँ ब्रिटिस इम्पायरमा गाभिएको थियो र हामीलाई लडाइँमा सहयोग गरेको हुनाले हामीले चाहिँ खुसी भएर तपाईँलाई उपहार स्वरूप त्यो जमिन फर्काएका छौँ भनेर भनेको थियो क्या। हामीले अहिलेको इन्डियाको एक टुक्रा जमिन पनि हामीले पाएका छैनौँ। हामीले खालि आफ्नै जमिन ब्रिटिस इम्पायरमा गाभेको थियो, के अरे उसले लिएको थियो, त्यो जमिन उनीहरूले हामीलाई 1857को लडाइँमा सहयोग गरेपछि 1860मा हामीले फिर्ता पाएको हो होइन।
मिचिएको छ
त्यसरी चाहिँ अहिलेको मेची र महाकालीको नेपाल बनेको हो। र जुन जब तपाईँले तराईको कुरा गर्नुभयो, तराईको बारेमा मेरो चाहिँ एउटा दृष्टिकोण के छ भने मानिसहरू मैले कहिलेकाहीँ सुन्छु फणिन्द्र नेपाल चाहिँ अब एन्टी तराई अथवा चाहिँ मधेसको विरुद्धमा छ, मधेसीहरूको विरुद्धमा छ भनेर चाहिँ मलाई केही साथीहरूले सुनाउनुहुन्छ। तपाईँप्रति चाहिँ मधेसी साथीभाइहरू चाहिँ क्रुद्ध छन्, मधेसी समुदाय चाहिँ आक्रोशित छ भनेको म सुन्छु।
समुदाय।
तर मलाई त्यसमा विश्वास छैन, किनभने मैले गर्न खोजेको कुरा के हो भने मधेसमा एक थरी आदिवासी होइन, आदिवासी भनेको चाहिँ अब जो पहिलेदेखि नै त्यहाँ बसिरहेका छन् तराईमा ती मानिसहरू, र अर्को थरी चाहिँ खास गरी 1950को नेपाल र भारतको सन्धिपछि ठुलो सङ्ख्यामा चाहिँ भारतीयहरू नेपालमा प्रवेश गर्न थाले। यहाँ आए, अब चाहिँ जमिन किने, अनि अब कतिपय चाहिँ अब जङ्गल फाँडेर पनि बसे। अनि दिन प्रतिदिन अब चाहिँ नेपालमा अवसरहरू भए। अब इन्डियामा अब डेन्स पपुलेटेड एरिया हो, नेपालमा जनसङ्ख्या कम थियो, जमिन धेरै थियो, अनि उनीहरूले चाहिँ अब त्यहाँ आए। अब अवसर पाउने हुनाले व्यापार गर्ने अवसर पनि सँगसँगै नेपालीलाई व्यापार गर्ने तरिका पनि थाहा थिएन। मारवाडीको ठुलो सङ्ख्या नेपालमा प्रवेश गर्यो व्यापारका निमित्त। अनि यसरी चाहिँ बाहिरबाट आएका मानिसहरूले स्थानीय मानिसहरूमाथि थिचोमिचो गर्न थाले। उनीहरूको हक अधिकारको कुरा गरेर उनीहरू चाहिँ तलको तलै, तर बाहिरबाट आएका मानिसहरू चाहिँ माथि आए। राजनीतिमा तपाईँ हेर्नुहोस्, भारतीय नागरिक चाहिँ नेपालमा प्रवेश गरेर नेपालको नागरिकता लिएर ऊ मन्त्री हुन्छ, तर हाम्रो मानिस, हाम्रो आदिवासी जहाँको तहीँ छ। अनि हाम्रा आदिवासीको काँधमा चढेर झन्डा हल्लाउने, तिमीहरूमाथि अन्याय भएको छ भनेर त्यो उसको काँधमा पिसाब फेर्ने, अनि अधिकार दिने बेलामा चाहिँ आफै अधिकार लिने। अब अहिले त त्यो मान्छेले चाहिँ आरक्षण पाउँछन्, डाक्टर पढ्ने बेलामा चाहिँ मधेसी कोटाबाट पाइन्छ, त्यो त त्यहीँको नागरिकले पाउनु पऱ्यो नि त, आदिवासीले पाउनु पऱ्यो नि त।
हजुर।
किन भारतबाट आएको मान्छेको छोराछोरीले चाहिँ त्यो मधेसी कोटाबाट चाहिँ डाक्टर पढ्न पाउँछन्? मेरो विरोध त्यसमा हो कि। मेरो विरोध केमा भने वीरगन्जमा एकपल्ट एउटा न्युज के आयो भने त्यहाँका चाहिँ जुन सुनका व्यापारीहरू थिए, अब हामी विस्थापित भयौँ। किन विस्थापित हुनु भन्दाखेरि भारतबाट आएका चाहिँ सुन व्यापारीहरूले हामीलाई अब प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुर्याए। यसरी हाम्रा मानिसहरू चाहिँ भारतबाट आएका मानिसहरूका कारणले विस्थापित हुनु पर्ने, म त्यसको विरोधी हुँ। ती आप्रवासीहरूले हाम्रा नागरिकहरूलाई, तराईका हाम्रा मानिसहरूलाई चाहिँ लखेटे, काम गर्ने अवसर दिएनन्, कामबाट चाहिँ उनीहरूलाई विमुख गराए। जस्तो म तपाईँलाई एउटा तराईका मानिसहरू जो आदिवासीहरू कति राष्ट्रवादी छन्। एकपटक चाहिँ बड्की फुलबारिया भन्ने ठाउँमा बारामा धेरै ठुलो सिमाना मिचियो, त्यहाँका चाहिँ जनताको चाहिँ जमिन लालपुर्जा आफ्नो हातमा छ, तर जमिन चाहिँ भारततिर पर्यो।